ॐ श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत घरेत च ईस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। शुकरूपप्रबोधाज्ञा सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतां खोयं प्रत्यक्षा कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथार समृद्ध श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदुनां पतये नमः। परम आनन्दमय शुकशास्त्र को दिव्यमय शोभा केवल भगवान पूर्ण ब्रह्म सनातनम श्री हरिका मांगल्यमय गुणै गुणले भरिएको ग्रन्थराज हो। शुकद्वारा सम्पूर्ण जीवमात्रको परम कल्याणका लागि ग्रन्थित गरिएका शुकशास्त्र मंगलमय छ, जसलाई श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि भनिएको छ। ग्रन्थराज होइन, यो ग्रन्थराजको जहाँ महिमा हुन्छ, श्वास प्रश्वास अथवा सम्पूर्ण सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानो कथा मुक्तिर आश्रय अथवा 10 लक्षणहरूले युक्त भएको ग्रन्थ ग्रन्थराज श्रीमद्भागवत महापुराण हो, जसको श्रवणले जन्मात्रमा ऐश्वर्य आदिको प्राप्त हुन्छ, धर्म अर्थ काम मोक्षको प्राप्त हुन्छ। कुनै प्रकारका बाहिरी कथाहरू यहाँ हुँदैन। के हुन्छन्? कथा बसानी निज लाभ पूर्ण प्रेमागतम भागवतम शनै शनै, अथवा भगवानका गुणै गुणले भरिएको हुनाले भागवत शास्त्र वाचन गर्न पाइन्छ भनेपछि अनुष्ठानको आयोजना गरियो। त्यो समयमा अवधूत व्यासदेव नन्दन शुक जङ्गलमा तपस्या गरेर बसिरहनु भएको छ, कृष्ण प्रेममा तल्लीन हुनुहुन्छ, किनकि साक्षात परब्रह्म परमात्मा अखिलेश्वर निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप कैलाशवासी हर हर महादेवका मुख कमलबाट उहाँले त्यो अमृत श्रवण गर्नुभएको छ। त्यो अमृतको दिव्यता भगवती हिमाद्री तनया पार्वती महारानीले श्रवण गर्नुभयो। लुकी छिपिकन व्यासदेव नन्दन शुकले पनि श्रवण गर्यो। यो दिव्यमय अजम्बरी अमृत हो सज्जन वृन्दहरू। त्यसैले हामीले बारम्बार गाउने गर्नुपर्दछ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अथवा प्रणत गर्ने बित्तिकै, प्रणत भन्नेले प्रणाम गर्ने बित्तिकै, शरणागति हुने बित्तिकै, भगवानका चरण कमलको वन्दन गर्छु भन्ने बित्तिकै, गर्ने बित्तिकै नै सारा प्रकारका क्लेश समाप्त हुन्छ। यस्तो भगवानको ज्योतिर्मय अमृतले भरिएको शुकशास्त्रलाई म बारम्बार वन्दन गर्दछु। योगेन्द्र सन्त महामुनिन्द्र जनहरूले बारम्बार जुन रसलाई पान गरेर उपरत उठ्नुहुन्छ, संसारको मायाबाट उपरत रहनुहुन्छ, रहेर पनि उपरत रहनुहुन्छ, त्यस्तो कवच रूपी श्रीमद्भागवत महापुराण शुकदेव महामुनिले सबैलाई श्रवण गराउनुहुन्छ। राजा परीक्षितलाई श्रवण गराइरहनु भएको छ। परीक्षितले श्रवण गर्नेका निमले सबैले श्रवण गरिरहनु भएको छ। हजुर, हामी श्रवण गरिरहेका छौँ। त्यसैले गाथा परमात्माका स्वरूपहरूको आख्यान अति मनोहर छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन यो अति धेरै मङ्गलमय छ। त्यसैले कस्तो छ भने निगमकल्पतरोर गलितं फलं शुकमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। अथवा यो शुकद्वारा त्यो पाकेको फलको वर्णन गरिएको छ। यो तोताले जसरी गान गर्दछ त्यो सुन्नुहोस्। यो अति दिव्य छ, मनोहर छ। बडा बडा भितरागी जनहरूले यो श्रवण लाभ गर्दछन्, श्रवण गरेर मुक्त हुँदछन्। ज्ञान भक्ति वैराग्यले ओतप्रोत भएको सर्ग विसर्ग स्थान पोषण मन्वन्तर 10 लक्षणहरूले युक्त भएको वेद वेदाङ्ग उपनिषदहरूको सारभूत पञ्चम वेद शुकशास्त्र श्रवण गर्नुहोस्, जसबाट के हुन्छ, म मर्दछु भन्ने भावना हराउँछ, म जन्म मृत्युको चक्करमा पर्दछु भन्ने भावना हराउँदछ, म परमात्माको हुँ, म नमर्नेवाला हुँ। त्यसैले अहम ब्रह्मास्मि, म ब्रह्मको सन्तान ब्रह्म हुँ, म भगवानको सन्तान भगवान हुँ, म नारायणको सन्तान नारायण हुँ भन्ने भाव जब जीवले बुझ्दछ, अथवा आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मराजित। बाहिरको बुद्धिहरूलाई सबै वृद्धिहरूलाई हटाउने बित्तिकै के देखिन्छ भन्दाखेरिमा आत्मा। त्यसैले आत्मा सर्वदा स्वच्छ छ, स्वच्छन्द छ, स्वतन्त्र छ, सर्वव्यापक छ। त्यसो हुनाले सर्वदा प्रकारका मित्र भनेर हामी मान्दछौँ, मित्र पनि आत्मा हो, बन्धु पनि आत्मा हो। आत्मैव आत्मनो बन्धु, अथवा हामीले जति पनि प्रकारका यी मेरा जनहरू भन्दछौँ नि, ती मेरा जनहरू होइनन्, ती सबै त आफ्ना आफ्ना कर्म भोग गर्न आएका जनहरू हुन्। कसैले कसैलाई पनि प्रीत गरिरो न कोही, अथवा कसैले कसैलाई माया गर्दैनन्। सज्जन वृन्दहरू, स्वार्थको भाँति भइरहेको हुनसक्छ। त्यसैले भगवान्ले आज्ञा भयो, पहिले तिमीले तिमीलाई माया गर, तिमीले तिमीलाई हेर। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मनाजित। बन्धु सम्पूर्ण आत्मालाई जित्नका साथमा तिम्रो आफन्त सबै मिले, उनलाई जान्नका साथमा तिमीले सबै थोक जान्यौ, तिम्रा पिता माता बन्धु बान्धव इष्ट मित्र तिमी छौ त सबै छ नि। आत्मा र ब्रह्म उडेर गयो, तिमी बर्ल्याङ्ग लड्दछौ, तिम्रै शरीरका अङ्ग कान्तिहरूले काम गर्न छोडिदिन्छन्, अस्ताउँछन्, यिनीहरू पनि भाग्छन्। यस्तै प्रकारद्वारा बाह्य रूपमा हामीले जोडिएका नाता गोता इष्ट मित्र बन्धु बान्धव राजन, यी सबै पनि स्वार्थका खेतीबाट भेट भएका हुन्। सज्जन वृन्द, विशेष गरेर पेटु देवताले गर्दा भेट भएको, पेटु देवता यी पेटका देवताले गर्दा भेट भएको, किनकि हामीलाई चाहिएको छ अनि सबैतिर हामी विनिमय गरिरहेका हुन्छौँ विचारको। भगवान्ले आज्ञा भएको हुन्छ, हे पार्थ, हे अर्जुन, सर्वस्व आत्मा हो भन्ने जान, र त्यो आत्मा भनेको तिमी हो, तिमीभित्रको आत्मा म हो, म भनेको तिमी नै हो। त्यसैले आत्मा नै ब्रह्म हो, आत्मा नै भगवान हो, आत्मा नै विभु हो भन्ने जानेर आफन्त नै उही हो।
कटिबद्ध रूपले सो वस्तुलाई जानकार गरेर, बुझेर, बोधन गरेर योगेन्द्र सन्त महामुनिन्द्र जनहरू मिथ्या तर्क गर्दैनन्। को हरायो, को हरायो, कहाँ हरायो, गयो आयो, यो त पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो त बारम्बार आवागमन भइरहन्छ। यसैको नाम त संसार हो। संसार अथवा संसरति इति गच्छति स संसार। परिवर्तन एक एक निमेषमा परिवर्तन हुन्छ। यो परिवर्तन हुने भनेकै संसार हो। जहाँ परिवर्तन हुन्छ त्यसको नाम संसार, त्यसको नाम मन, त्यसको नाम बुद्धि। यसै यी सबै के गर्छन् भन्दा परिवर्तन भइरहन्छ। मन लाग्यो, ऊ लाग्यो, मन लाग्यो, लाग्यो, लागेन, लागेन। ठेगाना बुद्धि छैन, निश्चय बुद्धि छैन। कारण किन भन्दाखेरिमा अरूबाट ल्याइएको वस्तु हो नि त, यसैले ठेगाना छैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ। त्यसैले राजन प्रमाणका आधारमा मात्र कार्य गर्नुहोस्। पहिले आफैले आफैलाई पढ्नुहोस्। भगवान सिद्धार्थ गौतमले आज्ञा भएको छ, गौतम बुद्धले आज्ञा हुन्छ, यदि आनन्द हामी बाहिर खोजिरहेका हुन्छौँ भने भित्रको आनन्द कहीँ गइरहेको हुन्छ। जबसम्म आफूभित्रको स्वरूपमा हामी स्थित हुँदैनौँ तबसम्म बाहिरका वस्तुहरूले हामीलाई आनन्द दिन सक्दैनन्। बाहिरको वस्तुसँग कुनै प्रकारको डर छैन। तिमी आफैबाट आफै डराइरहेका छौ। यसैले आफैले आफैलाई निडर बनाउनका लागि बारम्बार शान्तात्मा जितेन्द्रिय हुन आवश्यक छ भनेर आज्ञा भएको छ। निर्वाणको पदमा पनि अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर अहिंसाको बाटो, अहिंसा भन्ने अर्थले बाहिरी वृत्तिमा एउटा मात्रै अर्थ लाग्दैन। अहिंसा भनेको नराम्रा कार्य, नचाहिने कार्य जति हुन्छन् सब अहिंसा हो। सोचिन्छ भने त्यो पनि अहिंसा हो, बोलिन्छ भने त्यो पनि अहिंसा हो, काटमार हुन्छ भने त्यो पनि अहिंसा हो। त्यसले के गर्छ भन्दाखेरिमा निर्वाणको बाटोमा अवरोध खडा गर्छ अनि हामी गन्तव्यमा प्रवेश गर्न सक्दैनौँ। यसरी आज्ञा भएको छ। शुकदेव महामुनिले आज्ञा हुन्छ, राजन वास्तवमा त्यसरी आत्मैव आत्मनो बन्धु भनेर भगवानले कर्मनिष्ठ हुनका लागि आफूमा निडर भएर सारा जीव जीवात्माहरूका गतिहरूलाई बोधन गर्नका लागि आफैले आफैलाई पहिले बोधन गर्नुपर्दछ। जान्नका साथमा संसारलाई पनि जान्यो, जगतलाई पनि जान्यो, परमात्मा भन्ने विषयलाई पनि जान्यो, आवागमनको विषयलाई पनि जान्यो। अनि त्यसबाट सारा प्रकारका सुख आफै प्राप्त हुन्छन्। राजन, यस्तो मङ्गल्यमय स्वभाव भगवान श्री कृष्णचन्द्र देव प्रभु आफ्ना परम प्रिय हितैषी धर्मभीरु उद्धवलाई बताउँदै हुनुहुन्छ। उद्धव, वास्तवमा सत्सङ्गको महिमा अनन्त छ। सत्सङ्गको महिमाद्वारा नै जनहरू धेरै माथि पुग्दछन्। सत्सङ्ग भन्ने विषय सत्सङ्गत मद मङ्गल मूला अथवा सत्सङ्गद्वारा भगवानको कीर्ति श्रवण गर्न पाइन्छ। सत्सङ्गद्वारा ज्ञान प्राप्त हुन्छ, सत्सङ्गद्वारा भक्ति प्राप्त हुन्छ, सत्सङ्गद्वारा कर्म विधानहरू प्राप्त हुन्छन्। त्यसैले बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। अथवा म सुन्छु, म गर्छु, वाचन गर्दछु भई यो हुँदैन।
बिना कृपा बिनु सुलभ न सोई, अथवा बिना कृपा सत्सङ्ग प्राप्त हुँदैन। यो सत्सङ्ग जुन प्राप्त भएको छ उद्धव, यो बडो दिव्य छ। भक्त र भगवानको मिलन सर्वदा सुखमय हुन्छ। भक्त भक्तको मिलन सर्वदा सुखमय हुन्छ। यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्धन कि नासे विघ्न अनेक भनेर भगवानले आज्ञा भएको छ। अथवा नासे विघ्न अनेक, विघ्न सबै नासिन्छन् त्यति बेर। कति बेर भन्दाखेरिमा जब गुरु, शास्त्र, भक्तजन मिलन हुन्छ, चारै प्रकारका वस्तुहरू मिलन हुन्छन्। अथवा भक्ति भक्त भगवन्त गुरु, भक्तिको पनि उदय भएको होस् भने त्यो चारवटा वस्तु उत्पत्ति हुने बित्तिकै जीव मोक्ष हुन्छ। त्यसलाई सत्सङ्ग भन्दछ। त्यो सत्सङ्गको माध्यमबाट प्राप्त हुन्छ। सत्सङ्गको महिमाद्वारा प्राणी मात्रले आफ्नो दिव्यमय स्वभावहरूलाई परिमार्जित गरिदिन्छन्। विवेकको प्राप्ति हुन्छ, बुद्धिको प्राप्त हुन्छ, भक्तिको प्राप्त हुन्छ, ज्ञानको प्राप्त हुन्छ, ऐश्वर्यको प्राप्ति हुन्छ। त्यसैले तेजो वारि मृदम यथा विनिमयो यत्रात्र सर्गो मृष। त्रिसर्ग तिनै प्रकारका सर्ग, भौतिक, आदि भौतिक, आध्यात्मिक, यी सर्गहरू जति पनि छन्, सृष्टिहरू जति पनि छन्, ती चिजहरू सबै विनिमयबाट रहित भएको विषय सत्सङ्गले नै हामीलाई ज्ञान सिकाउँदछ। धर्मको डेफिनेसन गर्न सिकाउँछ। वर्णन के हो धर्म, what is धर्म भन्दाखेरिमा धर्म भनेको सर्वस्वतन्त्र विषय हो। धर्मो प्रोज्झित कैस्तवोत्र परमो निर्मात्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदां तापत्रयोन्मूलनम्। अथवा धर्म भनेको छल कपटबाट रहित भएको विषय गुरु महामुनिजनहरूले उद्धव सत्सङ्गको माध्यमबाट सुनाइदिनुहुन्छ। जब सत्सङ्गको सौभाग्य प्राप्त भयो, सम्झनुहोस् कि यो जन्म साफल्य भयो। सत्सङ्ग म गर्दछु भनेर प्राप्त हुने होइन। सत्सङ्ग त प्रभुको कृपा भएपछि सत्सङ्ग पाइन्छ। सत्सङ्गमा गएर ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानद्वारा अज्ञानताको विषय आफै नाश भएर जान्छ। त्यसो हुनाले सत्सङ्ग नै सर्वोपरि छ। भगवानले उद्धवलाई आज्ञा भयो, हे उद्धव, बारम्बार प्रकारद्वारा सत्सङ्ग गर्नुपर्दछ। हेर त, ती व्रजङ्गनाहरूले सत्सङ्ग बारम्बार गर्दछन्, बारम्बार परमात्माको चिन्तनै गर्दछन्। भक्तिको प्रगाढ अवस्थामा बाहिरका वृत्तिहरू केही पनि बाँकी रहँदैन। एकाकार भएर भगवान परब्रह्म परमात्मामा नै चित्तवृत्ति प्रविष्ट गराउँदछन्। प्रविष्ट भएको हुनाले नै आज म ती गोपीहरूको ऋणी छु। ती गोप्य भावलाई उनीहरूले बुझेका छन्। हृदयको अन्तःकरणबाट बारम्बार एउटै शब्द उनीहरू गर्न चाहन्छन्। बारम्बार उनीहरूले वाचन गरेका शब्द त्यसैलाई बोधन गर्छन्, विश्वास छ। किनकि दृढ निश्चय सत्सङ्गले नै बनाउँदछ। दृढ निश्चय गुरुजनहरूको सान्निध्यले गराउँदछ। दृढ निश्चय महामुनिजनहरूको दर्शनले गराउँदछ। नभए भने के हुन्छ भन्दा चञ्चल मन दौडिरहेको हुन्छ। कहाँ दौडिन्छ दौडिन्छ, गुडुङडुङ लाएर कुदिरहेको हुन्छ। त्यसैले उद्धव, तिमीलाई पनि विचार लागेको थियो म ठुलो ज्ञानी हुँ भन्ने भावना आयो होइन, तर तिमी कतिसम्म ज्ञानी रहेछौ? केही नपढेका अनपढ गवारीहरूका अगाडि गएर शरणागति स्वीकार गरेर आयो। भक्तिको पराकाष्ठ अवस्था यही हो। यो भक्ति ज्ञान वैराग्यबाट ज्वजल्यमान भएको हुन्छ, प्रज्वलित भएको हुन्छ, प्रकाशित भएको हुन्छ। त्यसैले सत्सङ्गको माध्यमद्वारा नै जनमात्रले आनन्द परमानन्द परम सुखमय आफूभित्रको ब्रह्मानन्दलाई साक्षात्कार गर्दछन्, आत्मारूप ब्रह्मलाई साक्षात्कार गर्दछन्, दुःख रूपलाई बिर्साएर आनन्द घन स्वरूप परमात्मामा प्राप्त हुन्छन्। त्यसैले सत्सङ्ग जनहरूले बारम्बार गर्नुपर्दछ, विद्वान जनहरूका साथमा सङ्गत गर्नुपर्दछ। त्यो सङ्गत गर्दा गर्दै परमात्मामा लगेर गुरुहरूले जोडिदिनुहुन्छ, केवटको काम गरेर गुरुहरूले जोडिदिनुहुन्छ। यसै गरी गुरु कृपा भव बन्धनको तोडिदिया, ईश्वरमा मनको जोडिदिनुहुन्छ, संसारलाई तोडिदिनुहुन्छ। तोड्ने भन्ने अर्थले सज्जन वृन्दहरू, फेरि हाम्रा घर परिवार यत्रा व्यवस्था गरेका छन्, सारा व्यवस्था छ, यो सत्सङ्गले त हामीलाई बिगार्दो रहेछ भन्नु होला। बिगार्ने होइन, सपार्छ धर्मले। धर्मले कसैलाई कहिल्यै पनि बिगार्दैन। धर्मले बिगार्ने भन्ने विषय हुँदैन। बिगार्ने भनेको केले हो? तपाईँको बुझाइले हो। बोधन गर्ने अवस्था कम भएपछि धर्मले बिगारो भन्छौँ। धर्मले बिगार्दैन। धर्मले त के गर्छ? प्रज्जित कैस्तवत्र परम, तपाईँको भाग्य वृद्धि गर्छ, बुद्धिको वृद्धि गर्छ, ग्रह दशाहरू छन् भने हटाइदिन्छ, नयाँ प्रकारका आँखाका ज्योतिहरू भरिदिन्छ, झल्ल देखिने बनाइदिन्छ, आफै हेर्न सक्नुहुन्छ। आफूभित्रै आनन्द गद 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 हुने आनन्दको बुटी मूल फुटाइदिन्छ। धर्म यस्तो दिव्य हो, यो केवल सत्सङ्गको स्वभावबाट उद्धव प्राप्त हुने गर्दछ भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भो। सो दिव्यमय अमृत शुकदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। नैमिषारण्यमा 88,000 ऋषिहरूका समीपमा लोमहर्षणका शिष्य सुतले श्रवण गराउनु भएको मङ्गल्यमय अमृत यहाँहरूले साधना सञ्जीवनी कार्यक्रम मार्फत श्रवण गर्नुभयो। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।